नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो एसकारेन जीके नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2082 11 महिना 27 गते राजपत्र अङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरहका लागि ठुलो मात्रामा भ्याकेन्सी खुलाएको छ। आजको यस भिडियोमा हामीले सोही भ्याकेन्सीबारे छलफल गर्दैछौँ। यो भ्याकेन्सी ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गर्नका लागि खुलाएको भ्याकेन्सी रहेको छ भने तल हामीहरूले हेर्न सकिन्छ। खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर 2082 11 महिना 27 गते खुलाएको विज्ञापन रहेको छ। साथीहरू, निजामती र सङ्घीय संसद सेवाका निम्न सेवा समूह तथा श्रेणीका लागि योग्यता पुगेका उम्मेद्वारहरूलाई दरखास्त सम्बन्धी आह्वान गरिन्छ भनेर भनिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिन सक्नुहुनेछ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, लोकसेवा आयोग धनकुटा कार्यालयका लागि खुलाएको भ्याकेन्सी रहेको छ। लोकसेवा आयोग इलाम कार्यालयका लागि खुलाएको भ्याकेन्सी रहेको छ। लोकसेवा आयोग खोटाङ कार्यालयका लागि खुलाएको भ्याकेन्सी रहेको छ। त्यस्तै गरी लोकसेवा आयोग जलेश्वर कार्यालयका लागि खुलाएको भ्याकेन्सी रहेको छ। लोकसेवा आयोग काठमाडौँ कार्यालयका लागि खुलाएको भ्याकेन्सी रहेको छ। त्यस्तै गरी हजुरहरूले हेर्न सक्नुहुनेछ, लोकसेवा आयोग हेटौडा कार्यालयका लागि खुलाएको भ्याकेन्सीहरू रहेको छ। त्यस्तै गरी लोकसेवा आयोग पोखरा कार्यालयका लागि खुलाएको भ्याकेन्सी रहेको छ। अर्को हेर्न सक्नुहुनेछ, लोकसेवा आयोग बागलुङ कार्यालयका लागि खुलाएको भ्याकेन्सी छ। लोकसेवा आयोग बुटोल कार्यालयका लागि खुलाएको भ्याकेन्सी रहेको छ। त्यस्तै गरी अर्को छ लोकसेवा आयोग धनकुटा कार्यालयका लागि खुलाएको भ्याकेन्सी। अर्को रहेको छ सुर्खेत कार्यालयका लागि खुलाएको भ्याकेन्सी छ। जुम्ला कार्यालयका लागि खुलाएको भ्याकेन्सी रहेको छ र दिपायल कार्यालयका लागि खुलाएको भ्याकेन्सी र अन्तिममा रहेको छ महेन्द्रनगर कार्यालयका लागि खुलाएको भ्याकेन्सीहरू रहेको छ। साथीहरू, अब यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ। परीक्षाको किसिम पाठ्यक्रममा तोकिए बमोजिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र प्रथम र द्वितीय चरणका लागि विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरूले तोकिए बमोजिम हुनेछ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाम तथा लोकसेवा आयोग जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाम समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेर स्पष्ट रूपमा भनेको छ साथीहरू। त्यस्तै गरी परीक्षा दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 500 रुपियाँ रहेको छ भने प्रत्येक थप समावेशी समूहका लागि हजुरहरूले 150 रुपियाँ समावेशी तर्फका लागि बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2082 12 महिना 17 गते र दोब्बर दस्तुर तिरी 2082 12 महिना 24 गतेसम्म हजुरहरूले दरखास्त दिन सक्नुहुनेछ। लिखित परीक्षा कार्यक्रम निजामती र सङ्घीय संसद सेवा खुल्ला तथा समावेशी तर्फको प्रथम चरणको लिखित परीक्षा 2083 1 महिना 26 गते दिनको 11 बजे सञ्चालन गरिनेछ। निजामती र सङ्घीय संसद सेवा खुल्ला तथा समावेशी तर्फको द्वितीय चरणको परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ साथीहरू। उम्मेद्वारको उमेरको हद 2082 12 महिना 17 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष उमेर ननागेको हुनुपर्नेछ। साथै महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष उमेर ननागेको हुनुपर्नेछ। साथै निजामती सेवाका पदमा रहेका स्थायी कर्मचारीहरूका लागि भने उमेरको हद लाग्ने छैन।
भनिएको छ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैंक भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा मिति 2082 12 महिना 25 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू। उम्मेद्वारले आफ्नो शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। साथै उम्मेद्वारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPEG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाफदेही रहनु पर्नेछ। त्यस्तै गरी अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तलब, प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी किसिम, सेवा समूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित आयोग, मन्त्रालय र निकाय। त्यसै गरी यहाँ हेर्न सक्नुहुनेछ आवश्यक न्यूनतम योग्यता। आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशीको लागि निजामती सेवा ऐन 2049 को दफा 10 र सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 20 बमोजिम अयोग्य नभएका तथा देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। न्याय सेवा, न्याय र सरकारी वकिल समूह प्रशासन र सङ्घीय संसद सेवा प्रशासन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशासन सेवा लेखा समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ खुल्ला तथा समावेशी परीक्षाका लागि विशेष सूचना भनेको छ। एकचोटि हजुरहरूले यो विशेष सूचनालाई राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। उम्मेद्वारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धी विशेष निर्देशन भनेको छ। एकचोटि यसलाई पनि हजुरहरूले अध्ययन गर्नुहोस्। एकीकृत तथा संयुक्त परीक्षा हुने र समावेशी समूह सहितका विज्ञापनमा दरखास्त फारम पेश गर्दा उम्मेद्वारले ध्यान दिनुपर्ने कुराहरू पनि यहाँ स्पष्ट रूपमा भनिएको छ। साथीहरू, समावेशी समूहतर्फ दरखास्त दिने उम्मेद्वारहरूका लागि आवश्यक पर्ने थप कागजातहरू भनेको छ। आदिवासी जनजातिको हकमा, मधेसीको हकमा, दलितको हकमा, अपाङ्गको हकमा र पिछडिएको क्षेत्रको हकमा के के आवश्यक कागजातहरू पर्दछ सो कुरा पनि यहाँ स्पष्ट रूपमा भनिएको छ। त्यस्तै गरी अनुभवको अवधि आवश्यक पर्ने विज्ञापनहरूको हकमा विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिसम्म सम्बन्धित पदका लागि तोकिएको न्यूनतम सेवा अवधि पुरा भएको हुनुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनका लागि गणना गरिने छैन। त्यसै गरी यहाँ हेर्न सक्नुहुनेछ विज्ञापन नम्बर र परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। परीक्षामा विद्यार्थीले कालो मसीको प्रयोग मात्र गर्न पाउने व्यवस्था रहेको छ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। दरखास्त दिने पदका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धी विवरण अनलाइन फारम भर्ने क्रममा समेत हेर्न सकिनेछ भने पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ भनेर भनिएको छ। साथीहरू, आजलाई यति नै। यस भिडियो सम्बन्धी केही कुरा नबुझेको भए हामीहरूलाई कमेन्ट मार्फत पनि हजुरहरूले प्रश्नहरू सोध्न सक्नुहुनेछ र अन्तिममा हाम्रो यस करेन्सी आइकी नेपाल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।